पिएचडी स्कलर डाक्टर पनि भन्नुहुन्छ क्यारे पुण्य गौतमले मेरो बारेमा गरेको टिप्पणी सुन्नुहोस् एकचोटि, निकै इन्ट्रेस्टिङ छ, म त्यसपछि रिप्लाई पनि गर्छु।
बिकास शाहीलाई ल्याएर इन्टरभ्यू गर्नुभयो होइन। अब मलाई गाली गर्न लगाउनुहुन्छ कसैलाई बोलाएर, विश्व त्यही एउटा कतातिर ज्ञानेन्द्र शाहीको पहिला प्रचार प्रसार गरेर हिँड्ने भाइ केटो होइन, वैदेशिक रोजगारमा गएको, यसो युट्युब चलाउँदा चलाउँदै भोजराज थापा जस्तै यसो कन्टेन्ट क्रिएट गर्न सिकेको रहेछन्।
को बिकास शाही भनेको थियो फेरि? के गर्नुहुन्छ उहाँले?
कुनै पत्रकार पनि होइन, केही पनि होइन, सामान्य बोल्न पनि बिचरा जान्दैनन्, बोली पनि फुटेको छैन होइन।
ए हजुर, ए भनेपछि सेलिब्रेटी त होइन।
के सेलिब्रेटी हुन्छ?
पुण्य गौतमले मेरो बारेमा टिप्पणी गर्नुभयो, मेरो केही पनि भन्नु छैन, उहाँको एनालाइसिस हो। म यस्तो खतरा भन्दिनँ, म पुण्य गौतमलाई एकदम सम्मान गर्छु, उहाँ बौद्धिक लाग्छ मलाई, ठ्याक्कै हो। तपाईँहरूलाई धेरैजनालाई लाग्दैन, तर मलाई चाहिँ पुण्य गौतम बौद्धिक लाग्छ। नलाग्नुको कारण पनि म भनिदिन्छु। अब यहाँनिर थोरै अगाडि जाउँ। उहाँले भन्नुभयो कि साधारण मान्छे भन्नुभयो, साधारण मान्छेले बोल्न पाउँदैन, साधारण मान्छेको ठाउँ हुनु पर्दैन, बोल्न पाउनु पर्दैन, र टिकाराम यात्रीले इन्टरभ्यू लिनु राम्रो होइन। अनि उहाँलाई के रहेछ भने इन्टरभ्यू लियो टिकाराम यात्रीले, मेरो लिएन भनिरहेछ। त्यो तपाईँ इन्टरभ्यू दिन नजानुहोस् कि, यही दिएरै यहाँसम्म पुगेको यत्रो बौद्धिक मान्छे किन यसरी घृणित भयो, किन मान्छेले नराम्रो भन्छ त? भन्नुको मतलब विभिन्न ठाउँमा जानु पर्यो, बोल्दाखेरि कहिले सुत्केरीको बारेमा बोल्नु पर्यो, कहिले खसी काटेको बारेमा बोल्नु पर्यो, कहिले कुखुरा चोरेको बारेमा बोल्नु पर्यो, होइन, कहिले केपी ओली राम्रो भन्नु पर्यो, कहिले गलत भन्नु पर्यो, कहिले प्रचण्ड राम्रो भन्नु पर्यो, कहिले गलत भन्नु पर्यो। यसरी गर्दाखेरि बदनाम भएको उहाँ मात्र होइन, यस्ता धेरै मान्छे छन्, ठुल्ठुला डक्टर साहबहरू पनि भएका छन् यो हेर्नुहोस् है। अनि त्यही भएर अनि कन्टेन्ट क्रिएटर भन्नुभयो, अनि तपाईँ पनि कन्टेन्ट क्रिएटर टिकटकतिर त लाइभ आएको देखिरहेको हुन्छु होइन, तपाईँ पनि कन्टेन्ट क्रिएटर बन्नुहोस् है। फेसबुक भने सानो कुरा होइन, फेरि फेसबुक धेरै ठुलो कुरा हो, जसरी होइन। कन्टेन्ट क्रिएटर बन्नुभयो भने के हुन्छ भन्दाखेरि चाहिँ आफ्नो कुरा दिन पाइन्छ। जब अन्त गयो भने उनीहरूको हिसाबले बोल्नु पऱ्यो, त्यहाँ बदनाम भइन्छ। जस्तो अहिले मेरो बारेमा नराम्रो भन्नुभयो होइन, म त एकदमै सहनशील छु, मलाई चाहिँ यस्तो नराम्रो लाग्दैन कि मान्छे गर्न पायो त, एनालाइसिस हो होइन। तर जस्तो मलाई मन पराउने मान्छेले त यो खतम भयो भन्ने होला नि त कतिले मान्छेले भनेको चाहिँ मतलब यसै गरी सबैजना बिग्रिन्छन्। जब कन्टेन्ट क्रिएटर आफ्नै क्रिएटर भयो भने चाहिँ काहीँ पनि बिग्रिँदैन। त्यही भएर कन्टेन्ट क्रिएट तपाईँ गर्नुभयो भने तपाईँ धेरै अगाडि पुग्न सक्नुहुन्छ। यो मैले यो बारेमा पहिले बोलौँला भन्ने सोच थियो, तर अब अर्का बारेमा त्यत्तिकै बोल्न राम्रो पनि हुँदैन। आज प्रसङ्ग भएर भनेको बौद्धिकता मभन्दा तपाईँसँग छ, म मान्छु होला, तर आफ्नो आफ्नो बौद्धिकता हुन्छ नि त। कसैको नाच्ने होला, कसैको गाउने होला, कसैको बोल्ने होला। ए बोल्न आउँदैन भने त बोल्न आइरहेछ है, अहिले राम्रै राम्रै बोलिरहेको छु नि होइन होला। विभिन्न किसिमको आफ्नो आफ्नो बौद्धिकता होला। त्यो हुनाले त्यो देखाउनको लागि चाहिँ आफ्नै कन्टेन्ट हुनुपर्छ के। त्यही भएर तपाईँ फेसबुक भनेर यसरी हेप्ने होइन कि फेसबुकमा पनि तपाईँले कन्टेन्ट क्रिएट गर्नुभयो भने राम्रो हुन्छ। कसैलाई अन्डरमाइन गर्नु यो राम्रो कुरा होइन। यत्रो धेरै पढेको मान्छेले गिराएर बोल्नु राम्रो होइन, मेरो लागि त केही पनि छैन, तर अरूलाई पनि त्यस्तो राम्रो लाग्दैन, सुन्दाखेरि राम्रो लाग्दैन कि। म चाहिँ एउटा कुरा यो मेरो सजेसन हो, कसैलाई गिराएर बोल्दाखेरि राम्रो लाग्दैन। अब अहिले पुण्य गौतमले मलाई यस्तो भन्नुभयो, ए त्यो पुण्य चोर हो मैले भन्न थालेँ भने फेरि मलाई पनि मान्छेले राम्रो भन्दैन। त्यो हुनाले कसैलाई होच्याएको राम्रो लाग्दैन, त्यो त जनताले एनालाइसिस गर्छ, मान्छेले एनालाइसिस गरिहाल्छ है त। त्यही हो। तपाईँ मेरो सल्लाह के छ भने कसैलाई पनि अब यहाँभन्दा अरूलाई पनि कन्टेन्ट क्रिएटर बन्नुहोस्।